मञ्जुश्री गल्छी यहाँको यो प्राकृतिक संरचनालाई त हामीले छुनै दिँदैनौँ भन्ने त हाम्रो उ बेलादेखि नै थियो।
थायी प्रकृतिको ढुङ्गाहरू छुन चलाउन पाइँदैन, हामी दिँदैनौँ।
भ्याली बनेकै यही कारणले हो भने अहिले आएर त्यही चाहिँ भ्याली समस्या हुन्छ र त्यो त मूर्खता बाहेक केही पनि होइन।
यो चिजमा चाहिँ यसरी छुने चलाउनु चाहिँ त्यो ऊ चाहिँ कुचेष्टा चाहिँ नगर्दा नै हुन्छ भन्छु म।
काठमाडौँ भ्यालीको बाढी अथवा डुबानको समस्याको कारक चाहिँ गल्छी होइन, त्यसलाई गल्छीसँग जोडेर हेर्नै मिल्दैन।
दर्शकवृन्द, यति बेला हामी चोभार गल्छीमा छौँ, अझै भनौँ मञ्जुश्री गल्छीमा छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ विभिन्न तुलहरू बानिएको छ, खबरदार लेखिएको छ, एकपट्टि लेखिएको छ मञ्जुश्री गल्छी छुन पाउँदैन, अर्कोतर्फ लेखिएको छ ऐतिहासिक तथा धार्मिक महत्त्व भएको नेपाल मण्डल सभ्यताको अस्तित्व बोकेको नुची काप मञ्जुश्री गल्छी कुनै बहानामा एक मुठी बालुवा पनि छुन पाउँदैन, होसियार भनिएको छ। यानि कि अहिले चोभारको यो गल्छी काट्ने, बढाउने, यसलाई चौडा ठुलो पार्ने भन्ने जुन सन्दर्भ उठिरहेको छ, यही सन्दर्भ कोट्याउनको लागि यति बेला हामी मञ्जुश्री गल्छीमा छौँ। के हो त वास्तविकता, के भन्छन् स्थानीय, आउनुहोस् एकचोटि हेरौँ यो भिडियो।
बाढीको समस्या छ, देशभरि छ, संसारभरि छ, होइन, डुबानको पनि समस्या छ, तर त्यो डुबान र बाढीको चाहिँ कारक अथवा कारण चाहिँ गल्छीलाई देखाइयो कि त्यो चाहिँ हाम्रो असहमति हो।
हजारौं वर्ष अघि बनेको यो प्राकृतिक खोज मञ्जुश्रीले काटेको हुन् भन्ने किंवदन्ती छ। त्यही भएर यहाँको भूबनोट मास्दा प्राकृतिक रूपमा अडिएर रहेका चट्टान खलबलिने र त्यसले थप विपत्ति ल्याउने स्थानीयको भनाइ छ।
काठमाडौँ उपत्यकाको उत्पत्तिको मूल कारक अथवा कारक नै यो गल्छी हो। अब हजारौँ लाखौँ वर्ष भयो कि यो हामीले काठमाडौँ उपत्यका कति वर्ष अगाडि बनेको त्यो त ठ्याक्कै त अब हामीलाई थाहा छैन, तर पनि यहाँ मानव सभ्यता, काठमाडौँ उपत्यका मानव सभ्यता हुनुभन्दा अगाडि पनि यो थियो र यो गल्छी बनेर यहाँको त्यहाँको पानी बाहिर गएपछि मात्रै मानव बस्ती बसेको भन्ने कुरा त पौराणिक रूपमा पनि त्यही नै हो र प्राकृतिक रूपमा हामी नेचुरल साइन्सको दृष्टिकोणले पनि त्यही नै हो। भनिसकेपछि त्यत्रो लामो इतिहास बोकेको ठाउँमा अहिले आएर यही कारणले यहाँ बाढी आयो अथवा डुबानमा पर्यो भनेर भन्नु त त्योभन्दा म त मूर्खता नै भन्छु।
काठमाडौँ एउटा दहको रूपमा चाहिँ थियो उपत्यका, तर यहाँ पानी जमाए एउटा तलाउ जस्तो थियो। त्यो तलाउलाई चाहिँ मञ्जुश्री आएर उहाँले चाहिँ भनौँ न काटेर अनि बस्ती बसाल्न मिल्ने चाहिँ वातावरण बनाइदिया भन्यो होइन। सबैभन्दा ठुलो कुरा त त्यो भयो कि काठमाडौँको उत्पत्तिसँग यो जोड्या भयो।
यो बहसको सुरुवात गत जेठ 14 गतेबाट भएको हो। जेठ 14 गते राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समिति बैठकले चोभारको गल्छीमा रहेको अवरोध हटाउने निर्णय गरेको थियो।
सामान्य त्रुटि चाहिँ के भयो भन्दाखेरि यहीँको स्थानीय तहबाट वडाबाट चाहिँ तपाईँको अब सामान्य त्यही सङ्गम बस्तीको सङ्गम सक्षम बस्तीको नामबाट सिफारिस लिन आउँदाखेरि चाहिँ त्यो सक्षम बस्तीको लागि चाहिँ डुबानमा परेको कारण डुबानबाट बच्नको लागि चाहिँ आवश्यक कार्य गर्न भनेर सिफारिस चाहिँ वडाबाट गरेको देखियो। त्यो चाहिँ एउटा सामान्य कमजोरी भयो 6 नम्बर वडाबाट। अरू भनेको अहिले आएर उहाँहरूले पनि त्यो कमी कमजोरीलाई कसरी सच्याउने भन्ने विषयमा वडा अध्यक्ष, मेयर, हामी सामान्य सांसदहरू अगाडि बढ्नु भएको छ। उहाँहरूले हिजो पब्लिकली नै सार्वजनिक रूपमै सार्वजनिक कार्यक्रम गरेर नै त्यो विषयमा हामी प्रतिबद्ध छौँ। कसैले यहाँ चाहिँ यो छुन आयो भने हामी त्यसको प्रतिवाद गर्ने, त्यसलाई रोक्ने काम हाम्रै भयो। तपाईँ कसैले चिन्ता गर्नु पर्दैन। 1 2 3 4 अब शब्दै भाषा शब्द नै सापट्टि लिने हो भने त हाम्रो मेयर साहबले 1 2 3 4 यहाँ कसैले यो ढुङ्गा छुन पाउँदैन, छुन दिँदैनौँ भनेर सार्वजनिक रूपमा कमिटमेन्ट गर्नुभएको छ। यो चाहिँ हाम्रो सबैको लागि एउटा खुसीको विषय हो भन्ने मलाई लाग्छ।
खास कुरो के हो त भनेर यो बारेमा हामीले किर्तिपुर नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष खिरमान सिंह बस्नेतलाई प्रश्न गर्यौं।
ललितपुर महानगरपालिका वडा नम्बर 18 जुन सक्षम बस्ती हाम्रो सिमानासँग रहेको छ, हाम्रो 6 नम्बरकै सिमाना स्थित रहेको छ र त्यहाँ बस्ती जोखिममा पर्यो, जोखिम डुबानमा पर्यो भनेर चाहिँ उहाँहरूले चाहिँ एउटा नदीले बगाएर ल्याएको माटो र पहिरो गएको ढुङ्गाहरू पन्छाउनको लागि अधिकार सम्पन्न बागमतीले पत्राचार गरिदिनु हुन भनेर उहाँहरूले निवेदन ल्याउनु भयो र नदी सफा गर्ने प्रयोजनको लागि भनेर ल्याउनु भएको हुनाले हामीले चाहिँ ठिक छ नियमानुसार त्यहाँको चाहिँ पहिरोले थुपारेको ढुङ्गा र घेग्रन र माटोहरू चाहिँ पन्छाउनको लागि भनेर हामीले अधिकार सम्पन्न बागमतीलाई चाहिँ पत्राचार गरेका हौँ। तर पछिल्लो समय चाहिँ सामाजिक सञ्जालहरूमा अत्याधिक रूपमा चाहिँ चोभारको डाँडा जुन गल्छी काट्ने, फोर्ने, विस्फोट गर्ने, चौडा गर्ने भन्ने आदि इत्यादि कुरा किसिमको चाहिँ ठुलै अफवाहहरू चाहिँ धेरै फैलिए। अब किनभने चोभार एउटा आफैमा एउटा ऐतिहासिक गल्छी हो।
र नेपाल सरकार र सङ्घीय सरकारले पनि त्यसमा चाहिँ कुनै पनि कामहरू गर्नुभन्दा अगाडि धेरै पटक सोचेर त्यसका प्राविधिक लिएर मात्र गर्ने कुरामा दुई मत नहुन सक्छ। र हामीलाई पनि प्राप्त भएको पत्र अनुसार चाहिँ त्यहाँनिर चाहिँ खोलामा चाहिँ पहिरोबाट आएको ढुङ्गाहरू पन्छाउने भन्ने किसिमको चाहिँ पत्र प्राप्त भएको थियो र प्राविधिक प्रतिवेदनमा र खोला सफा गर्ने प्रयोजनको लागि हामीले सहयोग गर्न सक्छौँ, तर त्यहाँको चाहिँ प्राकृतिक भूस्वरूपहरू चलाउन छुन भन्ने कुरामा हामी किमार्थ सहयोग गर्न सक्दैनौँ र गर्दैनौँ पनि। किन?
भनेको वडा नम्बर 6 बाट जुन सिफारिस गयो भनिएको छ त्यसमा चाहिँ जुन बगाएर ल्याएको अथवा पहिरोबाट आएकाहरूलाई हटाउनको लागि मात्रै तपाईँहरूले सिफारिस गर्नुभएको प्रष्ट हो।
हजुर हजुर, मात्र सफाई प्रयोजनको लागि, त्यसमा कुनै पनि प्रकारको काट्न फोर्न र ब्लास्ट गर्न चौडा गर्न भनेर दिएको छैन। र आम पब्लिकमा चाहिँ अब कतिपय सामाजिक सञ्जालबाट चाहिँ त्यो भ्रम म्यानिपुलेट गरिएको छ र त्यसलाई राजनीतिकरण गर्न खोजिएको हो कि भन्ने पनि हामीले आशा गरे, त्यो चाहिँ हाम्रो चाहिँ आशंका छ।
म्यानिपुलेट भयो।
मञ्जुश्री जुन गल्छीको संवेदनशीलताको विषयमा हामीलाई राम्रो जानकारी छ र त्यहाँको कुनै पनि प्राकृतिक स्वरूपलाई चाहिँ हामी चलाउन छुन दिँदैनौँ। हो, सफा गर्ने कुराको लागि हामीले चाहिँ नगर्नुहोस् भनेका छैनौँ।
अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका उपनिर्देशक उद्धव नेपालले चोबार चौडा पार्ने बहसलाई हल्लाको संज्ञा दिए। उपनिर्देशक नेपालले भने, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति बागमती र यसका सहायक नदीहरूको उत्थान, विकास र सम्वर्धनका लागि गठित संस्था हो। बागमती नदीको सभ्यता जीवन्त राख्न स्थापना गरिएको निकाय हो। उनले उल्टै प्रतिप्रश्न गरे, त्यसैको महत्त्वपूर्ण हिस्साको रूपमा रहेको चोभार गल्छीलाई हामी मास्छौँ त? त्यसरी सोच्न सक्छौँ त?
3 मिटर 4 मिटर गहिरिएको बागमतीलाई 2 मिटर माथि आयो भनेर कुन चाहिँ वैज्ञानिक, कुन चाहिँ इन्जिनियर, कुन चाहिँ जियोलोजिस्टले त्यो मापन गरेको के?
यो गल्छी काटेर ठुलो बनाउने यस्तो या यो खर्च गर्नुभन्दा उहाँहरूको चाहिँ त्यो बस्तीलाई चाहिँ अन्त स्थानान्तरण गरेर अनि त्यो बस्ती चाहिँ डुबाउनु पऱ्यो भने त्यहाँ खेती मात्रै गऱ्यो भने चाहिँ डुब्छ, धान डुब्छ, फेरि उठाउँछ, फल्छ होइन, त्यो हुन्छ। तर जनधनको क्षति होस् भनेर चाहिँ हाम्रो पनि चाहना होइन। यो चाहिँ बासुकी नाग राजा हो होइन भने। अनि ऊ यो ठुलो ढुङ्गा हामीले देखिरहेको छौँ, यो ढुङ्गाको नि हरेक ढुङ्गाको पनि नाम छ यहाँ पहिलादेखि। यो ढुङ्गालाई चाहिँ यहाँ हात्ती ढुङ्गा भन्ने चलन छ होइन। हामी पहिला सानोमा पौडी खेल्दाखेरि को चाहिँ हात्ती ढुङ्गाबाट माथिबाट जम्प गर्न सकिन्छ त भनेर होइन, त्यसरी एउटा आफ्नो उमेर सर्कलको साथीहरूसँग चाहिँ होड बाँध्ने चल्छ भने। अनि तल्लो ढुङ्गालाई चाहिँ अलढुङ्गा भन्छ। त्यो अलढुङ्गा भन्ने चाहिँ त्यसको आधी पार्ट चाहिँ तर 38 सालको चाहिँ बाढीमा चाहिँ त्यो काटेर छ नि फुटाएर लगाएको थियो होइन, त्यो अलढुङ्गा भने। अनि यहाँ मुख धुन ढुङ्गा भनेर ऊ यो तल देखिरहेछ होइन। अनि लुगा धुन ढुङ्गा, अनि ऊ यो पारी अहिले देखिरहेकोलाई चाहिँ पारी ढुङ्गा भनिन्छ है। त्यो भएर चाहिँ अब यहाँ हरेक ढुङ्गाको चाहिँ आफ्नो आफ्नो ऊ बेलादेखिको नाम पनि छ।
थाई प्रकृतिको ढुङ्गाहरू छुन चलाउन पाइँदैन, हामी दिँदैनौँ। र बगाएर ल्याएको यो कुरा टेक्निकल कुराहरू हो र टेक्निकल कुरामा चाहिँ अब हामीले चाहिँ कुन प्रकृतिको ढुङ्गाहरू हो त्यो हामीले छुटाउन सक्दैनौँ। या त्यो बाढीबाट सिर्जित भएर आएको ढुङ्गा हो या त थाई प्रकृतिको ढुङ्गा हो, त्यो टेक्निकल पार्ट हो। टेक्निकली त्यसको जिम्मा चाहिँ टेक्निसियनले नै यदि लिएर पन्छाउने हो भने त्यो कुरामा त्यो कुरा हो। त्यसमा चाहिँ हामीले ती त्यस्ता प्रकृतिका कुराहरूमा चाहिँ हामीले गर्नुहोस् नगर्नुहोस् भनेर भनेका छैनौँ र भन्दैनौँ पनि।
तपाईँहरूले देखाउन सक्नुहुन्छ यो ढुङ्गा भनेको तपाईँको धार्मिक रूपमा पनि यो देवताको रूपमा पुजिन्छ यो ढुङ्गालाई, होइन। अहिले गल्छीलाई के चलाउने भनेको यस्तै ढुङ्गाहरू यहाँको छेउछाउको चलाउने कुरा हो। यो भनेको यहाँको धार्मिक पौराणिक अथवा चाहिँ अरू हिसाबले पनि एउटा सम्पदाको दृष्टिकोणले पनि नमिल्ने विषय भयो भने अर्को प्राकृतिक रूपले कुरा गर्ने हो भने यसको हामी ठ्याक्कै अगाडि चाहिँ जलविनायक मन्दिर छ, गणेश स्थान छ, यसको सुरक्षा कवच पनि हो यो। हाम्रो क्षेत्रका मान्य सांसद, यहाँको मेयर, यहाँको वडा अध्यक्ष सबैजना चाहिँ यो यहाँको चाहिँ गल्छीसँग सम्बन्धित कुनै पनि ढुङ्गालाई चलाउन दिने पक्षमा हामी छैनौँ।
एकमत हुनुहुन्छ सम्पूर्ण
एकमत सबै यहाँको वडा अध्यक्ष, यहाँको सांसद, मान्य सांसद, मेयर साहब, कसैले सरकारले बलपूर्वक हटाउन आयो भने त्यसको चाहिँ प्रतिकार गर्ने पहिलो व्यक्ति मै हुन्छु भनेर उहाँले हिजो सार्वजनिक रूपमै एनाउन्स गर्नुभएको छ।
मेयर साहब प्रतिकार गर्ने।